नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म तपाईलाई नारी स्रष्टा समाजद्वारा आयोजित लघुकथामा बहस कार्यक्रमको तेस्रो भाग लिएर उपस्थित भएको छु। कार्यक्रमको नाम रहेको छ ममता मृदुलसङ्ग लघुकथामा बहस। आजको यस कार्यक्रममा लघुकथाकार रमेन्द्र कोईरालाको लघुकथाहरू वाचन हुनेछ र त्यसैगरी लघुकथाको सिद्धान्त लेख्ने एकजना विद्वान लक्ष्मणप्रसाद गौतमका भनाइहरू तपाईले सुन्नुहुनेछ। त्यसैगरी वरिष्ठ कलाकार, सडक नाटकका प्रणेता अशेषमल्लका विचारहरू तपाईले सुन्नुहुनेछ। त्यसैगरी लघुकथाको क्षेत्रमा ठुलो योगदान पुर्याउनुभएका अग्रज लघुकथाकारहरू श्रीओमश्रेष्ठरोदन, ध्रुवमधिकर्मी, तुलसीहरिकोईराला जस्ता मूर्धन्य व्यक्तित्वहरूको विचारहरू तपाईले सुन्न पाउनुहुनेछ। त्यति मात्र होइन, लघुकथाकार रमेन्द्र कोईरालाको एउटा कथामा भरत गुरागाई बर्बरिकले अत्यन्तै रोचक ढङ्गले अभिनय गरेर हामीलाई देखाउनु भएको छ। कृपया भिडियो केही लामो हुन सक्छ, तर आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। यदि तपाईँहरू ई गुरु टेक्नो प्लस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बढीभन्दा बढी सेयर गर्न पनि नभुल्नुहोला।
नमुनाका लागि हार्दिक अनुरोध गर्दछु। छ र आज लघुकथा जसको बारेमा हामी बोल्दैछौँ र लघुकथा उहाँ।
कोइरालालाई मेरो विशेष धन्यवाद, बधाई र आयोजक ममता मृदुललाई पनि हार्दिक धन्यवाद। मैले यो पढ्न लागेको कथा लघुकथा सङ्ग्रह जडौरीबाट लिँदैछु र त्यसको शीर्षक छ पाण्डुलिपि। हजुरका दराजमा यत्रा रचनाहरू थन्किएका छन्, तर एउटै पुस्तक प्रकाशित छैन त काका। भतिजोले दराजतिर हेर्दै उत्सुकता देखायो। त्यसको कारण छ बाबु, उनले किताब पल्टाउँदै भने। के कारण काका? सुन, मेरा यत्रा रचनाहरू पाण्डुलिपिको रूपमा छन्, यसलाई सङ्ग्रहको रूप दिएर पुस्तक निकाल्ने सोच मलाई नभएको होइन, तर उनले बिचैमा भनाइ रोके। तर के काका? उसलाई अझ सुन्न मन लाग्यो। तर मसँग एउटा किताब छाप्ने पैसा कहिले जम्मा भएन। ओहो, भतिजोले दुःख प्रकट गर्यो, तर तपाईँका छोराहरू विदेशमा छन् त, दिएनन् पैसा छाप्ने? साहित्यको रस सबैले कहाँ बुझ्छन् र बाबु, सक्नुहुन्छ भने आफै छाप्नु, किताब छापेर बर्बाद पार्न पैसा दिँदैनौ भने। रिटायर हुँदा निकै पैसा आयो भन्ने सुनेको थिएँ, त्यसैबाट छाप्नु नि त। बल्ल बल्ल एउटा किताब छाप्न पैसा बचाएको थिएँ, तर छाप्न सकिनँ। किन? भतिजोले उत्सुक भयो। उनले पीडा पोखे, किनभने तेरी काकीले जति पैसामा किताब छाप्छौ त्यति पैसाको मलाई पनि गहना बनाइदेऊ भने। धन्यवाद।
श्रद्धाञ्जली भन्ने लघुकथा चाहिँ पढ्न मन लाग्यो। यो श्रद्धाञ्जली लघुकथा चाहिँ लघुकथा लेख्ने एउटा एकदमै सक्रिय र एकदम राम्रो लघुकथा लेख्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँको लघुकथा चाहिँ मलाई पनि एकदमै मन पर्थ्यो, तर उहाँको चाहिँ अकस्मात कोरोना कालमा होला उहाँ दिवंगत हुनुभएछ। उहाँकै बारेमा लेखिएको कथा रहेछ यहाँ। मलाई त्यही चाहिँ पढ्न मन लाग्यो श्रद्धाञ्जली स्वरूप। म त्यही कथा चाहिँ पढ्छु। शीर्षक छ श्रद्धाञ्जली। फेसबुकमा क्रमशः एउटा लघुकथा समूहले सर्जक मनलाई लोभ्याइरहेको थियो। थोरैमा धेरै अभिव्यक्ति अटाउन सकिने भएकोले म उपन्यास कथाको साटो यसैमा तानिँदै थिएँ। हप्तै दिन कार्यक्रम हुन्थ्यो। एडमिन र व्यवस्थापक सहयोगी मिलनसार थिए। सहभागीहरू परिवारका सदस्य झैँ लाग्थे। विविध लघु दिनमा केही समय यसैमा बिताइन्थ्यो। विविध लघुकथाहरू पढ्दा भिन्दै आनन्द आउँथ्यो। आज पनि त्यही सोचेर यो ग्रुप खोलेँ, तर खोल्ने बित्तिकै आँखा रसायो तथा अपार दुःखले हृदय द्रवित बनायो।
लेखिएको थियो, यस समूहकी सक्रिय लघुकथाकार हेमलता उप्रेतीलाई हार्दिक श्रद्धाञ्जली। सोचे कालले कसैलाई पनि छोड्दैन रहेछ। उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली।
हार्दिक धन्यवाद।
लघुकथाहरू के हो भन्ने बारेमा मलाई लाग्छ अब बहस छलफल आवश्यक छैन भन्ने लाग्छ, किनभने यस्ता छलफलहरू प्रारम्भिक अवस्थामा जब स्पष्ट दिशानिर्देश भइसकेको हुँदैन त्यस अवस्थामा हामीलाई एउटा सिद्धान्तको खाँचो पर्छ। कसरी लघुकथा लेख्दा वा कस्तो लघुकथा हुँदा त्यो लघुकथा मानक हुन्छ भन्ने कुरा हामीले धेरै वर्ष पहिलेदेखि, झन्डै झन्डै 1.5 दशक पहिलेदेखि बहस चलाएर त्यसलाई एक किसिमले टुङ्गोमा पुर्याएर आएका छौँ। र सिद्धान्त त हामी सबैलाई थाहा छ, लघुकथा भनेको सिङ्गो रुखको हाँगो होइन, स्वयंमा सानो रुख। त्यसो भएको हुनाले जतिसुकै सानो भए पनि पूर्ण हुनु, स्वयंमा पूर्ण हुनु यसको विशेषता हो। यसलाई कसरी लिन सकिन्छ भन्दा भर्खर जन्मेको बच्चामा जति पनि अङ्ग अवयवहरूको सम्पूर्ण कुराको पूर्णता हुन्छ, त्यो बुढोपाको भइसकेको 70-80 किलोको मान्छेकोमा पनि हुने त्यही नै, केही पनि फरक हुँदैन, मात्र आकारले सानो हुन्छ। अहिले मैले यो कुरो किन अलिकति सिद्धान्तसँग सन्दर्भसँग जोडेर देखाएको भने भनेको भने पछिल्लो समयमा प्रकाशित भएका लघुकथाहरू कतिपय हेर्छु पढ्छु म, ती लघुकथाभन्दा छोटा कथा जस्ता लाग्छन्। मलाई एउटा उदाहरण दिन मन लाग्यो। नेपाली साहित्यका ज्यादै सशक्त कथाकार जसको लाग्छ मलाई एउटै कथा पनि कमजोर छैनन्, मनु ब्राजाकी। मनु ब्राजाकीको एउटा छोटा कथाहरूको सङ्ग्रह छ, नाम बिर्सेँ अहिले। त्यस सङ्ग्रहको उहाँले लेखकीयमा पनि लेख्नु भएको छ, छोटो लेखकीयमा, यी मेरा लघुकथा होइनन् छोटा कथा हुन्। आकार प्रकारका दृष्टिले हेर्ने हो भने ती लघुकथाकै आकार प्रकारका छन् धेरैजसो, 300 शब्दकै वरपर छन्। उहाँले जुन कथालाई मैले पहिला सुरुमा पढ्दाखेरि लेखकीय पढेँ, जुन कथालाई यो एउटा चाहिँ लघुकथा छ अरू छैनन् भन्नुभयो, त्यसपछि मैले उहाँले यो लघुकथा हो भनेकै लघुकथा पढेँ सुरुमा, अनि त्यसपछि अरू कथाहरू पढेँ, छोटा कथा उहाँले छोटा कथा भन्नुभएको थियो। र साँच्चै के लाग्यो भने लघु कथा र छोटा कथाका बीचको भिन्नता बुझ्ने व्यक्ति कथाकारमा मनु ब्राजाकी त्यतिखेर उहाँले लेखेको त्यस कथा सङ्ग्रहका आधारमा मलाई साँच्चै सर्वोच्च लाग्यो। किन त भन्दा लघुकथामा हुनुपर्ने जुन रहस्यको तीव्रता हो, त्यो तीव्रता त्यहाँको एउटा कथामा मात्रै थियो, जबकि सबै कथाहरू सशक्त थिए। त्यसकारण हामीले पहिला अहिले पछिल्लो समयमा मैले जति लघुकथाहरू देखिरहेको छु, वास्तवमा ती सबैलाई लघुकथा नामबाट प्रकाशित भए पनि मेरो मनले सबैलाई लघुकथा भन्न अलि मानेन। किन मानेन भने आकारगत लघुता मात्रै लघुकथा होइन, त्यसले जुन रहस्यको तीव्रता उत्कर्षका रूपमा लगातार प्रवाहित गर्छ, भावलाई कथानकलाई उत्कर्षमा पुर्याएर, त्यो लघुकथा हो। अब त्यस्तो बनाउनका लागि आख्यान बुनेर मात्र हुँदैन, त्यसका लागि विशिष्ट कला चाहिन्छ र यति मितव्ययी शब्दमा त्यो भन्न सक्नुपर्छ। जस्तै अक्षय दाईको एउटा लघुकथा छ, जम्मा 150 शब्द, तर यस्तो सशक्त छ 300 शब्द पनि चाहिँदैन रहेछ। भनेपछि हामीले सङ्ख्यामा यति लेख्यौँ भन्नुभन्दा पनि वा मैले सङ्ख्यामा यति लेखेँ भन्दा पनि कस्तो लघुकथा लेखेँ र त्यसले समाजमा के सम्प्रेषण गर्यो, लघुकथा सर्जकहरूको ठुलो भिडमा टाढैबाट चिनिन सक्ने, देखिन सक्ने लघुकथा चाहिँ सिर्जना हुन सक्यो कि सकेन, हामी त्यतातिर अब सायद सोच्नुपर्छ छ भने त्यसलाई हेर्ने दृष्टिकोण न हो, अनेक किसिमले त्यसलाई चाहिँ कल्पना गरेर त्यसैलाई विषय बनाएर लघुकथा सिर्जना हुन सक्छ। तर त्यो कसरी भन्ने कुराले ठुलो अर्थ राख्छ। र अहिले मैले यो सन्दर्भ किन जोडेको भने पछिल्लो समयका लघुकथाहरू, अलि धेरै लघुकथाहरू चाहिँ यदि नाम छोपिदिने हो भने यो सबै उस्तै उस्तै लाग्छ। वास्तवमा कस्तो चाहिन्छ, हामी कुनै देवकोटाको कविता पढौँ त नाम छोपेर भन्न सक्छौँ यो देवकोटाकै कविता हो, अनि भानुभक्तकै कविता, लेखनाथकै कविता अथवा गुरुप्रसाद मैनालीका कथा, विश्वेश्वर प्रसाद कोइरालाका कथा नाम छोपेर पढ्दाखेरि पनि हामी शैलीका दृष्टिले यो फलानुको भनेर चिन्न सक्छौँ। अहिले लघुकथामा त्यसरी चिनिने, नाम छोपिदिने बित्तिकै यो फलानुको कथा हो, लघुकथा हो भनेर चिनिने लघुकथा सर्जकहरू कति हुनुहुन्छ? मलाई लाग्छ त्यो सङ्ख्या अलिक कम छ। र यसबाट के बुझ्नु पर्यो भने हामीले लघुकथामा पृथक परिचय बनाउन आवश्यक छ र त्यो पृथक परिचय विषयले बनाउँदैन, अघि मैले भने त्यो शैलीले बनाउँछ। लेखकको आवरण भनेको लेखकलाई बाहिरबाट चिन्ने भनेको शैलीले हो। र हामी अब अलिकति परम्परागत र वर्णनात्मक धारबाट फरक किसिमले लघुकथा लेखनमा प्रवृत्त हुनुपर्छ भन्ने लाग्छ। प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ भने, प्रतीकात्मक रूपमा प्रयोग गरिएको छैन भने के हुन्छ भन्दा मानवेतर पात्रहरू त लोककथामा हुन्छन्, लघुकथामा हुँदैनन्। र त्यो मानवेतर पात्रहरूको प्रयोग गर्दाखेरि त्यस्ता लघुकथाहरू ठ्याक्कै लोककथा जस्तो भएको देखेको छु मैले, हैन? त्यसकारण लघुकथालाई लोककथा हुनबाट बचाउनका लागि मानवेतर पात्रको प्रयोग गर्दा अत्यन्तै ध्यान दिनुपर्छ। र मानवेतर पात्रको प्रयोग यदि प्रतीकात्मक भएर आएको छैन भने, बिम्बात्मक भएर आएको छैन भने सम्झनुहोस् त्यो लघुकथा हुँदैन, लोककथा हुन्छ। कि लोककथामा मात्रै त्यस्तो प्रयोग हुन्छ। र अहिले पछिल्लो समयमा हामीले जुन समय परिवेश बाँचेका छौँ, भोगेका छौँ, आखिर तिनै कथाहरू, तिनै कुराहरू लघुकथामा आउने हुन्। पछिल्लो समयका कथामा पनि तिनै छन्, किनभने स्रष्टा जुन युग र परिवेशमा बाँचेको हुन्छ उसले त्यही कुरा लेख्ने हो, हैन? त्यसकारण सबैको भोगाई, सबैको अनुभूति कस्तो छ अहिले एउटै छ, उस्तै छ। अब सबैले एउटै र उस्तै समान किसिमको भोगाई र अनुभूति लेखिदिँदा त्यसलाई शैलीले पृथकता दिन सकिएन भने त सबैको उस्तै हुन्छ। अघि मैले जोडेको सन्दर्भ वास्तवमा यही हो। कुनै वर्तमान राजनीतिक विकृति, विसङ्गति, भ्रष्टाचार आदि आदि, मानवीय मनोवृत्ति आदि आदि यावत कुरा छन् नि, ती त हाम्रा सबैका साझा भोगाई हुन् नि। साझा भोगाइबाट उस्तै कुरो त आउँछ नै, तर त्यसलाई हामीले शैलीको आवरणले पृथक बनाउन सक्दा ती लघुकथा साँच्चै सशक्त हुन्छ र ती यस्तो तरिकाले पाठकको मनमा घट्छन् कि एकपटक सुनिसकेपछि, पढिसकेपछि बिर्सिँदैन। मलाई लाग्छ अब हामीले लघुकथाको सम्वर्धनमा वास्तवमा धेरै काम गरेका छौँ। हामी विभिन्न संस्थाहरू छन्, सुरुको संस्था लघुकथा समाज नै हो, त्यसपछि अरू विभिन्न संस्थाहरू जन्मे र ती सबै संस्थाहरू लघुकथामा क्रियाशील छन्। अब यी सबै संस्थाको उद्देश्य के हो त? लघुकथाको प्रवर्धन गर्नु। कति राम्रो पवित्र उद्देश्य हो। अब त्यसरी लघुकथाको प्रवर्धन गरिरहँदा हामीले अब अलिकति लघुकथालाई सस्तो हुनबाट बचाउन आवश्यक छ भन्ने लाग्छ मलाई। अब हामी त्यतातिर पनि प्रवृत्त हौँ। यो समालोचना लेख्ने मान्छेको उपदेश अलिकति बढी नै आउँछ, किनभने सिद्धान्तकै पुस्तक लेखेका हुनाले पनि आउने नै भयो। म लघुकथाको सिद्धान्त लेखेको व्यक्ति भएको हुनाले के चाहिँ हुन्छ भने मलाई मुरली बजाउन आउँदैन, धेरैजनाले मुरली बजाए भने फलानाले बजाएको राम्रो छ है भन्न चाहिँ सक्छु। त्यसका लागि मैले मुरली बजाउन जान्नै पर्छ भन्ने पनि छैन। र यस अवसरमा रमेन्द्रजीमा हामी आज केन्द्रित भएका छौँ। उहाँलाई।
देखाई। ल, एक मिनेटसम्म आँखा चिम्ल त, तिम्रो नजरमा को आउँदो रहेछ? उसले लोग्नेको आशय बुझी आँखा चिम्ली, तर जति प्रयास गर्दा पनि उसको नजरमा लोग्नेको अनुहार आउँदै आएन। एक मिनेटपछि लोग्नेले सोध्यो, कसको अनुहार देख्यौ? उसले झुट बोली, महादेवको। अनि लोग्नेले उत्सुक भयो। अझैसम्म उसको नजरमा लोग्नेको अनुहार आएन, बरु त्यही गुन्डो आइरह्यो, तर सरासर झुट बोली हजुरको। धन्यवाद।
आदरणीय लघुकथाकार रोशन पराजुलीज्यूलाई आफ्नो
शीर्षक छ कर्मकाण्ड। कर्मकाण्ड लघुकथाको शीर्षक छ। पण्डित बाले श्राद्ध कर्म गर्न लाग्दा घरि असभ्य घरि सभ्य हुनु भन्थे, तर पनि तिलानी पानी चढा त घरि चन्दन अक्षता त तिल जौ फुल भन्थे, घरि दक्षिणा चढा भन्थे। एकैछिन पनि खाली हुँदैन दिँदैनथे। सालभर अनन्तले गरेको गनेको त 150 पटकभन्दा पनि बढी कर्म गर्न लगाउँदा रहेछन् उनले। यो कर्म गराइले उसको दिमागमा हल्ली चल्ली नै भइरहेको थियो। श्राद्ध गर्दा बालाई सम्झने समय नै भएको थिएन। त्यसैले यसपटक चाहिँ सुरुमै भन्यो, ए पण्डित बा, हजुर मन्त्र उच्चारण गरिरहनुहोस्, म आँखा चिम्लेर बालाई सम्झिरहन्छु।
सिधै म लघुकथा वाचनतिरै लाग्छु। मेरो लघुकथाको शीर्षक रहेको छ तेस्रो व्यक्ति। रमिता, ए रमिता। रक्सिया बुढाको आवाज सुनेर हडबडाउँदै रमिता भित्र पसी। के भयो हजुर? अघिदेखि बोलाएको, हजुर आउँदैछु त, डराउँदै उसले भनी। तेरीमा राम, मलाई थाहा छैन त्यो घर मालिकसँग ठट्टा गरेको? छैन हजुर, छैन हजुर भन्छेस्। थप्पड लगाउन हात उठाएको थियो, आफै लड्यो। रक्सी धेरै खाएकोले अचेत भयो। रमिता पलङमा बसेर रुन थाली, कस्तो भाग्य लिएर आएछु। ऊ आफ्नो भाग्यलाई धिक्कार्न थाल्यो। त्यति बेलै घर मालिकको इसारा अनुसार एउटा कोठाभित्र पसी, तिम्रो लोग्ने बेकामै छ, तिमीलाई सबै खुसी म दिन्छु भनेर घर मालिकले अँगालो हाल्यो। ऊ पनि बेलीको लहरो जस्तै बेरिँदै गई। बिहान बैठक कोठाको दृश्यले उसलाई रिङ्गटा छुट्यो। घर मालिकबाट पैसाको मुठो लिँदै लोग्ने भाग्दै थियो। जबसम्म पैसा दिनुहुन्छ तबसम्म मेरी स्वास्नी तपाईँकै भई, जतिखेर मन लाग्छ त्यतिखेर। सरक्क रमिता बाहिर निस्की। उसको दिमागमा भरपर्दो र तेस्रो व्यक्तिको कल्पना नाचिरहेको थियो। धन्यवाद।
अब लघुकथा वाचनका लागि।
महेन्द्र निलो। मेरो लघुकथाको शीर्षक रहेको छ एकल। लघुकथा यसरी सुरु हुन्छ। आमा, आज औँसीमा तपाईँलाई के उपहार ल्याउनु? 10 वर्षे छोरीले पछाडिबाट अँगालो हाल्दै भनी। के ल्याउँछस् छोरी? यत्री फुच्चीले नाकको टुप्पो समाउँदै आमाले भनी। कमाइ छैन भनेर भन्नुभएको होला, छ नि बेला बेलामा जोगाएर राखेको। तँलाई के मन छ त्यही ले न त। होइन होइन आमा, आमा नै भन्नु न, के हातमा चुरा ल्याइदिउँ? ऊ उत्साहित भई। असाध्यै असमय तेरो बुवालाई भाग्यले असमयमै तेरो बुवालाई भाग्य भगवानले लगिहाले। यो फुस्रे जीवनमा के गर्नु चुरा लाएर नानी? उनको अनुहारमा पीडा झल्क्यो। के रानी हार ल्याइदिउँ त? आमाको कुरा नसुनी मुस्कुराउँदै छोरीले भनी, भो नानी, नजिस्केका यसरी।
मैले त यो पटक के सोचेको थिएँ अथवा लघुकथामाथि एक किसिमको साँच्चीकै विषय सन्दर्भ एउटा सर्वमान्य स्वरूप र संरचना बाहेक अर्को फरक ढङ्गले पनि बहसै पो गर्ने हो कि भनेको होइन रहेछ। अब लघुकथामाथि त्यति धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन, बोल्नु पनि हुँदैन। बोल्नु किन हुँदैन भने अघि लक्ष्मण सरले भन्नुभएको यथार्थ तपाईँ हामी सबैले स्वीकार गरिरहेका छौँ, तर अपनाउन सकेका छैनौँ। किनभने नजान्ने कोही छैन। धेरै वर्षसम्म लघुकथा कस्तो हुनुपर्छ, कस्तो आकारको हुनुपर्छ, किन लघुकथा यो स्वरूपको भयो, किन यो संरचना, किन प्रारम्भ, किन शीर्षक, किन मध्यमा यहाँ, किन अन्त्य यस्तो। अब यो भन्यो भने यो एक किसिमले विद्वानहरूलाई राखेर पाठ पढाएर व्यङ्ग्य गरेको जस्तो हुन्छ। धेरैजना राम्रो लेख्ने चाहिँ हुनुहुन्न। सबैभन्दा गम्भीर प्रश्न, एउटा सानो सन्दर्भ सुनाउँछु। 18-20 वर्ष अगाडि अमेरिकामा थिएँ म। त्यो गुजराती भाइ चाहिँ नै खरर जो आए पनि मजाले बोल्थ्यो। अनि एक दिन फरक किसिमको प्रश्न गरियो ऊमाथि र उसले अनि के भन्यो भने, ओम भाइ ये क्या बोल रहा है भाइ भन्छ। अनि त यति राम्रो बोल्थिस्, एकदम पर्फेक्ट बोल्थिस् त भने, यहाँ अमेरिकामा त मैले त 13वटा शब्द, 13वटा वाक्य बोल्न जानेको छु, त्यसबाहेक मलाई के पनि आउँदैन अङ्ग्रेजी। यो 13वटा वाक्य यो फर्मल एउटा ग्राहक र विक्रेताको बिचमा औपचारिक अनौपचारिक सम्बन्धमा प्रयोग भन्न नहुने कुरा हो, भन्नु हुँदैन। तर यस्तो सामान्यतया कार्यक्रममा, औपचारिक कार्यक्रममा भन्नु हुँदैन। तर आज कार्यक्रम औपचारिक छैन, सभापति नभएपछि कार्यक्रम औपचारिक हुँदैन, त्यही भएर भने मैले निश्चित कुरा जानेको छ। अब त्यति भन्दाखेरि बडा तैँले राम्रो लेखिस् नि भन्नेहरू, प्रश्न गर्नेहरू धेरै हुन्छन्। मैले त कहिले राम्रो लेखेँ भनेर भनेकै छैन, लघुकथाको काम गरेको मात्रै हो। मैले राम्रो लेखेँ भनेर आजसम्म दाबी गर्नै सकेको छैन, गर्दिनँ पनि। नबनेको ठाउँमा बाटो बनाउने काममा हिँडेको हौँ, एउटा समूह बनाएर। कुरा सबैले बुझेको छ लघुकथाको बारेमा, राम्रो कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने पनि थाहा छ, भनिरहेको छ। उही अघिको जस्तो मास्टरले पढाउन जान्छ, पढ्न जान्दैन भनेको जस्तो वर्षौँसम्म एउटै विषय पढाउँदा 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 पानी बनाएको हुन्छ, खर्र भन्छ, तर पढ्न चाहँदैन, पढ्न चाहँदैन। त्यस्तै एक समय गजलमा यस्तै यस्तै भयो। मान्छेले मात्रै गजल लेखिरहँदा गजलको एउटा प्रतिष्ठा थियो। पछि गजल त यस्तो सस्तो भयो, यति सजिलो भयो, नेपाली साहित्यमा सङ्ग्रह निस्क्यो भन्दा त्यो त्यति किसिमको त्यतिको गर्वबोध हामीले जे गर्छौँ त्यसको साहित्यिक र सामाजिक प्रतिष्ठा छ, त्यो उचाइ हामीले पाउँछौँ कि पाउँदैनौँ? अब बहस यसरी गर्नुपर्छ जस्तो लाग्छ। खरोसँग कुनै कुरा कसैले केही मनमा नराखिकन लघुकथालाई लघुकथाकै रूपमा, फेरि आकारकै रूपमा, स्वरूपको रूपमा जे भने पनि हुन्छ भनेर भनिरहने हो भने फेरि नै हो। खोलामा नदीमा पानी बगेको जस्तै निरन्तर बगिरहन्छ। प्रयोग गर्न जान्यो भने बत्ती निकाल्न सकिन्छ, प्रयोग गर्न जान्यो भने डुङ्गा चलाउन सकिन्छ, प्रयोग गर्न जानियो भने माछा मार्न सकिएला। त्यही पानीलाई हरेक किसिमले प्रयोग गर्न जानियो भने त्यही पानी धेरै अर्थले उपलब्धिमूलक हुन्छ। कोही हुनु पर्दैन, तपाईँ हामी नै हो। फेरि अब आउने पुस्तालाई लघुकथा भनेको गम्भीर विषय हो, भट्टाभट दिनको एउटा लेख्ने विषय होइन। गम्भीर बनाएर मात्र लेख्न सक्यौँ भने तपाईँको पनि लघुकथाकारमा प्रतिष्ठा बढ्छ, लघुकथाको पनि, समग्र लघुकथाको क्षेत्रको पनि उन्नयन हुन्छ भन्ने चर्को बहस गर्नुपर्छ कि नत्र सधैँ ताली बजाएर नेताहरू जस्तै सधैँ ताली बजाएका छन्, सधैँ टेलिभिजनमा बोलेका छन्, ताली बजाउनेको समस्या कहिले छैन, जुलुस निकाल्ने समस्या कहिले छैन, दिनभरि जुलुसमा नारा जिन्दाबाद गरेर घर पुग्न साथै जान त गइयो, तर त्यो बेकुफ हुन्, त्यसले गर्दा देश खत्तम भयो, त्यसले गर्दा हाम्रा बच्चाहरू विदेश गएका हुन्, त्यसले गर्दा हाम्रा।
पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका ममता मृदुल म्याम। सम्बोधन ऐजन ऐजन भन्दै मैले रमेन्द्र कोइरालाको डोरी लघुकथा सङ्ग्रहबाट पृष्ठ 46को बरफ शीर्षकको लघुकथा वाचन गर्दैछु। मैले लघुकथा शीर्षक छानेको चाहिँ अहिले गर्मी मौसम छ, थोरै भए पनि लघु आकारमा भए पनि शीतल होस् भनेर, बरफ नाम सुन्दै चिसो अलिकति भए चिसो हुन्छ मनमा भनेर यो शीर्षक छानेको हुँ। लघुकथा यस प्रकार छ, बरफ। उनी घरबाट हिँडेदेखि बसमा नाचेको नाचे भइन्। एकपटक विश्रामको बेलामा भनिन्, 6 महिना पहिले बनारसमा थिए, आज 3 दिने आसामको भ्रमणमा छु। उनी लगायत 4-5 जना गाना गाउन आउँथ्यो कि नाच्न थालिहाल्थे। बस हल्लिँदा ब्रेक लाग्दा जोसुकैसँग पनि छाती जुत्थ्यो, तर उनीहरू एक सुरमा नाचिरहन्थे। उनी पनि खुब नाचिन्, पुरुषसँग पनि नाचिन्, महिलासँग पनि नाचिन्। यो क्रम 2 दिनसम्म चलिरह्यो। राति केही बेर हराइन् भन्ने पनि चर्चा चल्यो। तेस्रो दिन फर्किँदा उनी शान्त थिए, थाकेको जस्तो निदाइरहने मात्र। यो देखेर सुरुदेखि अवलोकन गरिरहेको एक यात्रुले सोधे, आज नाच्नुहुन्न त? उनले।
नातिले सोध्यो। उनले भने, हेर न यो घरले कति जाडो खेप्यो, कति हावा हुन्डरी सह्यो, मेरो सारा सन्तान यसैमा हुर्के, विदेश पनि पुगे, पाहुनाहरूले साँगुरिएर भए पनि यहीँ रात बिताए, चाडपर्वले गुम्सेर पनि खुसी दियो, निन्द्रा भोजन पनि मिठो दिएको थियो। तर के हजुरबा, आज यो घर पुरानो भएछ, काम नलाग्ने भएछ, यसले हावा पानी छेल्न सक्दैन रे, यसले आनन्दको निन्द्रा दिन सक्दैन रे, यसमा भोजन पनि मिठो हुँदैन रे। किन हजुरबा? किनभने एउटा अजमको घर छेउमै बन्दैछ, त्यो कारणले मेरो पसिनाको घर भत्किँदैछ, मेरो घर त पुरानो भयो, भत्किँदैछ।
धन्यवाद ममता मृदुल म्याम। आजका प्रमुख व्यक्ति दाजु रमेन्द्र कोइरालालाई हार्दिक बधाई र शुभकामना। मेरो दिमागमा स्मृतिका पानाहरू उग्रन थाले।
क ख सिकाउँदा बाले कसेर कर्सीले पिट्नुभयो। पीडाले म रन्थनिएँ। उहाँ यमराज जस्तो लाग्यो। गएर आमालाई डाम देखाएँ। आमाले बालाई गाली गर्नुभयो, मेरो छोरालाई कसरी पिटेको? अनि आमाले सुनसुनाउनु भयो र काखमा लुकाउनु भयो। मैले सोचेँ, बा भन्दा आमा कति जाति।
हार्दिक नमस्कार। अशेषमल्लजी, प्रमुख व्यक्तित्व आजका रमेन्द्र कोइरालाजी र लघुकथा बहसका सञ्चालिका ममता मृदुलजी लगायत सबैमा नमस्कार। अब लघुकथामा बहस त सुरु भयो, त्यसमा बहस त गर्नै पर्छ। अघि दुईजना व्यक्तित्व श्रीरामजी र लक्ष्मणजीले लघुकथाका बारेमा भन्नुभयो, राम्रो कुरा आएको छ। त्यो हामीले लेख्नेहरूले मनन गर्नुपर्ने कुरा हो। अब लघुकथा राम्रो लेखिएन भन्ने आफ्नो ठाउँमा छ, यहाँ बाढी आएको त्यस्तो लहर चलेको छ। नयाँ र स्थापित हुँदाको एउटा अन्तराल हुन्छ, त्यो अन्तरालले गर्दाखेरि यो सुरुमा त्यस्ता हल्का फुल्का रचनाहरू लेखिन्छन्। ती रचनाहरूको धरातल पाइला टेकेर वास्तवमा राम्रा लघुकथाहरू लेखिने हो। अब लघुकथा कस्तो हुन्छ भनेर भनिरहनु परेन। यहाँहरूले सिद्धान्त पढेपछि, लघुकथाका बारेमा लेखेका समीक्षाहरू पढेपछि लघुकथाको बारेमा स्वत जानकार हुन्छ। र अहिले लेखिएका लघुकथाहरू सबै राम्रा छन् पनि होइन, सबै खराब छन् पनि होइन। तर नयाँमा कस्तो हुन्छ, उनीहरूलाई रहर हुन्छ लेख्ने, जुन चिज देखे पनि त्यसमाथि लेखिहाल्ने, जुन चिज भोगे पनि त्यसमाथि लघुकथा लेखिहाल्ने एउटा रहर चल्ने रहेछ र त्यसले एउटा आकार त्यहाँ लिन्छ। तर त्यो क्रमपछि नै वास्तवमा लघुकथा पनि अलिकति गम्भीर हुन सिकाउँछ। र त्यो गम्भीर हुन सिकाउनुको लागि दुईवटा चिज महत्त्वपूर्ण लाग्यो। एउटा त त्यसका सिद्धान्त, सैद्धान्तिक पक्ष त आवश्यकै भयो। अर्को कुरो हामीले देखेको चाहिँ अरूको पढ्ने बानी, कसले के लेखेको छ, कस्तो लेखेको छ र कसरी लेखेको छ, त्यो महत्त्वपूर्ण कुरो। यसरी लेखेको छ भनेर कसैले सिकाउने पनि होइन र त्यो सिद्धान्तले त्यसलाई त्यो दिने पनि, त्यसले एउटा खालि यस्तो खालको हुन्छ भने सामान्य परिभाषा दिने मात्रै। र हामीले अरूको लघुकथाहरू पढेपछि हेरेपछि हामीलाई कुन कुराले छुन्छ, कुन कुराले हाम्रो दिमागमा त्यसले स्थायित्व लिन्छ, त्यही चिज हामीले पनि खोज्ने र लेख्ने हो। अशोक एउटा लघुकथा छ, उहाँले वाचन गर्दा निकै प्रभावकारी भयो, त्यो समावेशीको। तर त्यो यसमा त्यो एउटा चिजले नयाँ चिज अहिलेको समसामयिक विषयलाई लेख्यो। प्रायः धेरैले अहिलेको विषय सामाजिक राजनैतिक यावत चिज लेख्छन् र त्यसलाई हामीले सतही रूपमा लेखेको देखियो। किनभने यो नयाँलाई लेख्ने रहर र छिटो छाप्ने कृति निकाल्ने एउटा जोस जाँगर हुन्छ। त्यसले गर्दाखेरि उनीहरू विषयमा मात्र केन्द्रित हुन्छ, प्रस्तुतिमा मात्र केन्द्रित हुन्छ। लघुकथालाई शैलीको हो भने अर्को कुरो अहिले महत्त्वपूर्ण कुरो त्यो दृष्टिकोण हो। तपाईँले त्यो विषयलाई कसरी हेर्नुभएको छ, कसरी प्रस्तुत गर्नुभएको छ, त्यो महत्त्वपूर्ण लाग्यो। अब लामा छोटा कथाको अलग कुरै नै छ, त्यो एउटै विषयमा केन्द्रित, एउटै दृष्टिकोणमा केन्द्रित, एउटै अनुभूतिमा केन्द्रित विषय नै वास्तवमा लघुकथा हो र त्यसरी लघुकथाहरू विकसित हुनुपर्छ। र यसका लागि मेरो विचारमा नयाँले वा पुरानाले अरूको हेर्ने, अरूको पढ्ने चाहिँ बानी चाहिँ हुनुपर्छ। हामीमा अहिले यो धेरै छापियो, धेरै किताब आयो भन्ने मात्र हो, त्यहाँ हामीले पर्गल्ने काम गरेनौँ, ती रचनाहरू हेर्ने काम हामीबाट सायद भएन। त्यसो हुनाले यो धेरै लेखिएको धेरै प्रकाशनमा मात्र हाम्रो ध्यान गएको जस्तो लाग्यो। अब लघुकथा हामीले अरूको पढेपछि जुन चिजले हामीलाई छुन्छ र त्यो स्थायित्व रहन्छ, त्यही चिज हामीले खोज्ने हो। र त्यो खोज्नका लागि एउटा हामीसँग एउटा परिपक्वता पनि चाहिन्छ। र यो चिज लेख्नेहरूले चाहिँ मनन गरोस्। हामीले अहिलेसम्म गर्दै आएको त्यही हो र सिद्धान्तले मात्र बोकेर, त्यसको भारी मात्र बोकेर लेख्ने कुरो पनि आउँदैन, नयाँ चिज चाहिन्छ, अर्को सिद्धान्तले लेख्ने कुरो पनि आउँछ। दिपकजीले त प्रत्येकको लघुकथा विशेष रूपमा सिद्धान्तै अलग लेख्नुपर्छ भन्ने पनि आयो, त्यो चाहिन्छ, त्यो लेखियोस् होइन। अशेष मल्लको बारेमा एउटा सिद्धान्त आओस्, श्रीरङ्गीको बारेमा एउटा अलग सिद्धान्त आओस्। यसरी त्यसले दिएको नयाँपन, फरकपनको लागि खोज होस्, यही आग्रह राख्छु। अरू त के भन्नु, अब बहसको वास्तवमा निरन्तर चलिरहन्छ र नयाँ नयाँ विषय।
अनुरोध गर्दछु।
सबैलाई नमस्कार। सम्बोधन यथोचित।
म ध्रुवराज थापा, डाभ्रे पनौती, हाल कपन काठमाडौँ। म आज रमेन्द्र कोईराला सरको डोरी कथा लघुकथा सङ्ग्रहको यो सिङ्गै कृतिलाई बोक्ने डोरी नामकै लघुकथा म यहाँ वाचन गर्दैछु। लघुकथाको शीर्षक डोरी। गुमुत एकै ठाउँमा भयो भने मेरो प्यारो छोराको बिजोग हुनेछ, यो सोचेर वृद्ध आमाले प्राण त्याग्ने विचार गरे। त्यस दिन खोर गोठ चारैतिर खोजेर एउटा बाख्रो बाँध्ने डोरी ठिक्क पारिन्। यही क्रममा मनमा कुरा पनि खेल्दै गए। न रहे बाँस न बजे बाँसुरी भने जस्तै न आफू रहन्छ न छोरालाई दुःख हुन्छ। उनको दिमागमा बुहारीले गरेका तिरस्कार र अपमानका दृश्यहरू आउन थाले। भातको थाल हिँकाइदिएर दिने, कहिले चर्को दिने, कहिले खल्लो दिने, छोराको अगाडि ठिक्क पार्ने, अरू बेला धारे हात लगाउने, छोराले माया गरेको देख्न नसक्ने आदि दृश्यहरू नाच्न थाले। छोरो बाहिरबाट आउँदा जाँदा पहिले आफैलाई भेट्छ, मिठो मसिनो खोजी गर्छ, दिन्छ। यो कुरा बुहारीलाई पच्दैन। उसको भने दिनदिनै रोगले आँखा धमिलो हुँदै गइरहेको छ। यस्तै हो भने एक दिन गुममुत एकै ठाउँमा हुन सक्छ। यो छोरोले देख्न सक्दैन र आफै सेवा गर्न अघि सर्छ। त्यसै त मेरो छोरो व्यस्त छ, त्यसमाथि पनि आफ्नो सेवा गर्न थाल्यो भने उसको बिजोग हुन्छ। उसले लुकेर डोरी झुन्डिने ठाउँमा राखी। अब समय पर्खिन थाली। बेलुकातिर सबै पार्टीमा जान्छन्, त्यति बेला मौका पार्ने कुरा सोची। अचानक बाटामा एउटा माइकिङ सूचना सुनि, तपाईँहरू परिवारको किचकिचले अनाहकमा अमूल्य जीवन नफ्याँक्नुहोला, किनभने सरकारले सुविधा सम्पन्न निशुल्क वृद्धाश्रम खोलेको छ, त्यसमा तपाईँहरूलाई स्वागत छ। त्यो सुनेर उसका आँखा चम्किए अनि दौडिएर लुकाएर राखेको डोरी बारीतिर मिल्काइदिए। धन्यवाद।
बाबु हो, केही छ भने खान देऊ न। माग्ने जस्तै देखिने एक बुढी आमाले आँगनमा बस्दै भनिन्। भोकको कमजोरीले उनको हातको लौरो समेत काँपिरहेको थियो। मानौ उनले खान नपाएको निकै दिन भएको थियो। अनुहार चाउरिएको थियो, शरीर सुकेको थियो। अभावले उनलाई पुरै गाँजेको थियो। उनको हेराई बरन्डामा खाना खाइरहेको एक बच्चामा थियो। त्यतिखेर भित्रबाट घर मालिकनी कराउँदै निस्की, भित्र गएर खा बाबु। बुढीले आँखा लगाउँछे अनि बुढीतिर फर्केर हकारी, मागेर खानेलाई लाज लाग्दैन? छोराले खाएकोतिर हेर, जाऊ भाग। निराश भएर बुढी आमा जान लाग्दै थिइन्। मानौ उनको आशामा कुनै ठुलो तुषारपात भएको छ। त्यतिखेर एक वृद्धाको कडा आवाज आयो, भोकभन्दा पीडा अर्को केही छैन बुहारी। त्यसले अलि त्यस।
नमस्कार। जडौरीबाट म वाचन गर्दैछु। लघुकथाको शीर्षक छ लास। पुलिसले घोप्टो परेको लासलाई उत्तानो पारिदियो। अगाडिको भाग हेर्दै नहुने गरी क्षतविक्षत भएको थियो। पहिचान हुन गाह्रो थियो। लक्षणले 15 वर्षकी किशोरीको हो कि जस्तो लाग्थ्यो। घटना रहस्यमय भयो। भिड बढ्दै थियो। एउटाले भनिहाल्यो, यो त निर्मला जस्तो बलात्कार गरेर फालेको जस्तो छ। ओहो, अरू अरू कराए, त्यस्तै छ, बलात्कारी तथा हत्यारालाई छोड्नु हुँदैन। यो खबर डढेलो जस्तै चारैतिर फैलियो। सबैको नजर पुलिसतिर तेर्सियो। हत्यारा पत्ता नलगाए पुलिसको मिलोमतो हुने देखियो। अनलाइन, फेसबुक, युट्युब सबै सामाजिक सञ्जाल दङ्गियो। पुलिसलाई आछो आछो पार्यो। उसले अनुसन्धान तेज गर्यो। आफ्ना सबै संयन्त्रलाई प्रयोग गर्यो। आखिर 24 घण्टा पनि नबित्दै पुलिसले सत्य तथ्य पत्ता लगाइ छाड्यो। उसले पत्रकार सम्मेलन गरेर रहस्य खोल्यो। यो लास त्यो किशोरीको जसले हिजो दिउँसो मञ्चमा मिटर ब्याजको चर्को विरोध गरेकी थिए।
सबैलाई नमस्कार।
मैले रमेन्द्र कोइरालाको फाटेको चप्पल पहिलो लघुकथा कृतिबाट लघुकथा वाचन गर्दैछु। लघुकथाको शीर्षक छ व्रत। राम्रोसित व्रत बस, महादेव जस्तै कोही पाइन्छ भन्ने उसले सुनेकी थिए। त्यसैले आज सरबत पनि खान चाहेकी थिइनन्। दिउँसो, छोरी केरा खाऊ, तिमी नखाई बस्न सक्दैनौ, आमा कराई। नाइ, आज केही खान्न। 2 घन्टापछि, नानी सरबत खाऊ, आमाले भनिन्। नाइ नाइ, उसले इन्कार गरी। साँझमा, आज मैले केही पनि खाइनँ, मेरो व्रत सफल भयो। ऊ नाच्न थाली। त्यति नै खेर सानी बहिनीले कराई, फ्रिजको स्याउ खाएकी मैले देखेको छैन र।
हामी झलक कुराकानी बर्बरीको अभिनय एकल अभिनय हेर्दैछौँ। लघुकथाको शीर्षक रहेको छ कपाल।
त्यत्रो किचकिच कति थियो थियो। अब म यहाँ आइसकेपछि पनि यो पानी छोडिनँ है, काट्नु रे कुरा काट्ने बानी छैन मेरो। कपाल त काट्छु, चिन्ता नगर। कपाल काट्न पनि मलाई कम गाह्रो छ र। अब बल्ल बल्ल हप्तामा 2 दिन छुट्टी हुन्छ हैन। अब त्यो 2 दिन छुट्टीमा यसो साथीभाइलाई भेट्नै पर्यो। टुच्च, ए होइन टुच्च लाउँछु म मेरो, म चाहिँ हेर्छु। लुगा धुनै पर्यो, नुहाइ धुवाइ गर्नै पर्यो। बुझेकै छौ नि तिमीले, कपाल काट्न कहिल्यै फुर्सद नभएको के मलाई। अब यहाँबाट ट्याक्कै 1 घन्टा गाडीमा चढेर जानुपर्छ। आज काट्छु हौ, लुगा लाउँदैछु देख्दिनौ। 1 घन्टा भाडा पनि यति धेरै छ नि त भनेर साध्य छैन। जाँदैछु। भरे तिम्रो बुढो यो जोगटो काटेर क्या ह्यान्डसम हुन्छ। मलाई पनि उहिले काट्न मन लागेको हो नि, के गर्नु, मलाई पनि त अरूको अगाडि हुन मन लाग्छ नि। तिमीले बुझेकै छौ त, जसले जे भने पनि आखिर म तिम्रै हो, तिमी मेरै हो। लु अहिले हिँडे, भरे बेलुका भेट्नुपर्छ ल। ल राख राख राख। ह्यान्डसम सेलुन, वाह, आजदेखि म ह्यान्डसम हुने भाइ। ए भाइ, ए म पनि कस्तो मान्छे, यिनीहरूले नेपाली बुझ्दै बुझ्दैन। हेलो ब्रो, यो कपाल काट्ने how much money, how much money चाहिन्छ कपाल काट्न? बाफ्रे, त्यत्रो विधि पैसा। काट्दिनँ म यो कपाल काट्दिनँ। 5 चोटि कपाल काट्ने पैसाले त सिँगै नेपाल जाने भाडा पुग्छ। बाई।
हार्दिक हार्दिक धन्यवाद। विज्ञ विद्वान साँच्चै भन्नु पर्यो भनेदेखि सबैजना जान्ने नै हुनुहुन्छ, नजान्ने कोही पनि हुनुहुन्न, सबैजनालाई आउँछ। तर पनि लघुकथाको कुरा सुन्न मलाई मनपर्छ, त्यो भएर पनि म जति सुने पनि मलाई लघुकथाको कुराहरू सुन्दाखेरि थोरै भए जस्तो लाग्छ। हुन त उद्घोषण गर्ने मान्छेले बोल्नु हुँदैन थियो, तैपनि अलिकति बोलेँ। थोरै कुराहरू र व्यक्तित्वको बारेमा रमेन्द्र कोइराला कस्तो हुनुहुन्छ, उहाँले कस्तो लेख्नुहुन्छ, जान्नुभएको छैन भने पनि छैन भनिदिनुहोस्, जान्नुभएको छ भने पनि ठिकै छ, यतिको भए हुन्छ भनिदिनुहोस्। यी सबै कुरा केलाउनका लागि लघुकथा समाज नेपालका उपाध्यक्षज्यू तुलसीहरिकोईरालालाई हार्दिक अनुरोध गर्दछु।
लघुकथामाथिको बहस श्रृङ्खला तेस्रो चरणमा आइपुगेका छौँ हामी। पहिलो श्रृङ्खलादेखि नै म जोडिएको छु। तेस्रो श्रृङ्खलामा आइपुग्दा थोरै यसको स्वरूप परिवर्तन भएको छ। फ्लोरबाट प्रश्न सोध्ने र यहाँ आएर एकजनाले उत्तर दिने पहिलेको शैली थियो।
त्यो त्यति उपयुक्त लागिरहेको थिएन, किनभने प्रश्न पनि अलिक स्तरीय नआउने, जवाफ दिँदा पनि उस्तै उस्तै हुने, यो स्वरूप पनि खास ठिक भएन भनेर सल्लाह नै गऱ्यौँ हामीले। र अझ मैले त लघुकथाकारले आफ्ना छानेका पाँचवटा लघुकथा वाचन गर्ने र बाहिरका अरू पाँचजना लघुकथाकारले पाँचवटा लघुकथा वाचन गर्ने र 10वटा लघुकथामाथि समीक्षात्मक बहस गर्दा पो ठिक हुन्छ कि भन्ने पनि सोचेको थिएँ। सानो सल्लाह पनि भएको थियो। अब अर्को श्रृङ्खलामा त्यसरी पनि जान सकिएला। यो लघुकथामाथिको बहस कोशी लघुकथा समाज कोशी प्रदेशले गर्दै आएको छ। खासमा यस किसिमको कार्यक्रम लघुकथा समाज नेपालले गर्नुपर्ने थियो। अलिक अलमल पछिल्लो समयमा आएर अलिक अलमलमा परिरहेका छौँ। लघुकथा समाज नेपालका हामी कार्य समितिका पदाधिकारीहरू र यो जिम्मेवारी कोशी प्रदेशले लिएको छ र यसमा हामी खुसी छौँ। यो श्रृङ्खला निरन्तर चल्दै जाओस्। मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। अघि यहाँ धेरै कुरा आए, लघुकथाको रचना विधान, कृतिका सर्जक डाक्टर लक्ष्मणप्रसाद गौतम, लघुकथा समाजका अध्यक्ष, संस्थापक अध्यक्ष श्रीओमश्रेष्ठरोदन, ध्रुवमधिकर्मीज्यू उपाध्यक्ष त्यति बेलाको लगायतले लघुकथाका क्षेत्रमा जुन कुरा राख्नुभयो, अलिकति चिन्ताको विषय पनि उहाँहरूले व्यक्त गर्नुभएको छ। बाढीले मात्रै लघुकथाको उन्नयन हुँदैन र यो चाहिँ बाढी सङ्लिनुपर्छ भन्ने कुराहरू उठेका छन्। यस कुरालाई पनि हाम्रो आजका सर्जकले अवश्य मनन गर्नुहुनेछ। उहाँका तीनटा लघुकथाका सङ्ग्रह आइसकेका छन्। उहाँको कलम उपन्यास, कथा, गजल, लघुकथा, कविताका क्षेत्रमा चल्दै आएको छ र तीनटा सङ्ग्रह त लघुकथाकै आइसकेका छन्। फाटेको चप्पल, जडौरी, डोरी लघुकथा सङ्ग्रह, अघिल्लो जडौरीमा।
म पनि सम्बोधन नगरौँ होला, एकैचोटि लघुकथामा हाम फाले जस्तै आफ्ना कुरामा एकैचोटि हाम फाल्ने मनसायले म सुरु गर्न गइरहेको छु। दुईटा शीर्षकमा रहेर आफ्ना केही कुराहरू राख्न चाहन्छु। एउटा चाहिँ धन्यवाद जुन मलाई यहाँ उभ्याइएको छ, त्यसको मलाई सहयोग गर्ने विभिन्न कोणबाट उहाँहरूलाई धन्यवाद दिने एउटा छ भने लघुकथाकै बारेमा पनि थोरै भन्ने दुईटा कुरामा म केन्द्रित रहन चाहन्छु। सबभन्दा पहिले धन्यवाद। अब म एउटा इनरुवाको सानो दुर्गम क्षेत्रको मान्छे, एक किसिमले भनौँ बगरमा फ्यालिएको ढुङ्गा जस्तो, जसलाई जोहरीले उठाएर चम्काइदिनु भएको छ हिरा जस्तै, उहाँको बारेमा अलिकति बोल्न चाहन्छु। पहिले उहाँ हुनुहुन्छ ममता मृदुलजी। म उमेरले मभन्दा सानै हुनुहुन्छ होला, शिक्षाले पनि सानै हुनुहुन्छ होला, तर लघुकथाको क्षेत्रमा आएपछि उहाँ मेरो गुरु हुनुभएको छ। उहाँसँग गफ गर्दाखेरि थुप्रै ज्ञानका कुराहरू म लिइरहेको हुन्छु। कतिपय मैले नजानेको नथाहा भएको कुराहरू पनि उहाँले मलाई दिइराख्नुहुन्छ। यस नाताले उहाँ गुरु पनि हुनुभयो। र अर्को कुरो, मैले उहाँको सङ्गत गर्दाखेरि उहाँलाई कस्तो किसिमको मान्छे पाउँछु भनेदेखि उहाँ नरिवल जस्तो हुनुहुन्छ। कसरी? एउटा सानो घटना सुनाउन चाहन्छु।
विराटनगरको एउटा कार्यक्रममा आएर चिया दोकानमा चिया खाने बेलामा उहाँसँग भेट भएको थियो। त्यतिखेर भवानी पोखरेलज्यूसँग म थिएँ, उहाँ पनि त्यहाँ आइपुग्नुभयो। उहाँले एकै बसाइमा लघुकथा समाजमा मलाई तानिदिनु भयो र म यिनीहरू उहाँ विराटनगर बारम्बार बैठकहरूमा बोलाउँदाखेरि म अलिक अल्छी अल्छी पनि गर्थेँ, किनभने भ्याउने पनि थिएन, किनभने बिहान क्याम्पस पढाउँथेँ, दिउँसो स्कुल पढाउँथेँ, अनि भ्याउन पनि गाह्रो। एक दिन उहाँले के भन्नुभयो, तँलाई यो संस्थामा बस्ने मन छ कि छैन भन्नुभयो। त्यो उहाँको कडापन, नरिवलको जुन कडा हुन्छ नि बाहिर, त्यो कडापन हो उहाँको। यदि उहाँको कडापनदेखि भागेको भए, तर्सेको भए आज म यो स्थानमा हुने थिएन। उहाँको कडापनलाई स्वीकार गर्दै आएको हुँदाखेरि नरिवलभित्रको नरमपन चाहिँ आज मैले चाख्न पाएँ। त्यस कारणले म के भन्छु भने, जसले उहाँसँग त्यो नरिवलको बाहिरी आवरणमा जसले टाउको बजार्छ त्यो थेचारिन्छ त्यो मान्छे। त्यसकारण उहाँको भित्रको नौरी त्यो नरमपनलाई चाहिँ नरमपन पाउनको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँ नरिवल जस्तो पनि हुनुहुन्छ। अर्को के भन्दाखेरि उहाँ अहिले म प्रमुख व्यक्ति यहाँ म जस्तो लागेको छ नि यहाँ यो माहौलमा, तर म के भन्छु भने म त एउटा जुनकिरी जस्तो हुँ, उहाँ सूर्य जस्तो हुनुहुन्छ। किनभने म जस्ता धेरै उहाँका जुनकिरी वरिपरि घुम्ने धेरै मान्छे छन्, त्यस कारणले उहाँ सूर्य जस्तो पनि हुनुहुन्छ होइन। त्यसै गरी उहाँ एउटा छाता, एउटा संस्था हुन्छ नि छाता जस्तो, उहाँ एक्लो व्यक्ति भए पनि उहाँ छाता सरह हुनुहुन्छ। सबैलाई उहाँ चाहिन्छ, सर्जकलाई चाहिन्छ, समालोचकलाई चाहिन्छ, विभिन्न खालका मान्छेहरूलाई उहाँ चाहिन्छ। त्यस कारणले उहाँ छाता पनि हुनुहुन्छ।
यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्, आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। मरे जस्तै चितामाथि सुत्नु मात्रै पर्छ यहाँ, आफू जल्नु पर्दैन, अरूले नै जलाउँछन्। मेरा आदरणीय गुरु दाजु अशेष मल्लप्रति नमन व्यक्त गर्न चाहन्छु। दाजु रमेन्द्र कोइराला जो आजको कार्यक्रमको हिरो हुनुहुन्छ, उहाँप्रति सम्मान भाव जाहेर गर्न चाहन्छु र तपाईँ सबैलाई सलाम दिन्छु। विराटनगरमा हाम्रो पूर्वतिर एउटा रिक्तता महसुस भइराखेको छ केही लामो समयदेखि। त्यो रिक्तताको फाइदा काठमाडौँले पाएको छ कि जस्तो लाग्छ मलाई। ममता मृदुल, मैले उनको अगाडि प्रशंसा गर्न खोजेको होइन। म श्रीओम दाईले हाका हाकी राख्नुभएका कुरा जस्तै कसैको सस्तो प्रचार गर्ने मान्छे पनि होइन। दाजुले अघि बडा मजाले अवेर गरिदिनु भएको छ। ममता मृदुल भनेको नाम होइन, अभियान हो, एउटा भङ्गालो हो साहित्यको, लघुकथाको, साहित्यका अनेकौं आयामहरूको, अनेकौं विधाहरूको एउटा भङ्गालो हो ममता मृदुल। मलाई त्यस्तो लाग्छ। ममता मृदुलसँग बसेर हामीले विराटनगर र पूर्व झोराहाट लगायत कोशी प्रदेशका अनेकौं ठाउँहरूमा थुप्रै कार्यक्रमहरू गरेका छौँ। उनी हुँदाखेरि जुन उज्यालो कार्यक्रमले पाउँछ, जुन सार्थकता कार्यक्रमले पाउँछ, आज केही रिक्तता हामीलाई महसुस भएको छ। जब नारी स्रष्टा समाजको आयोजनामा रमेन्द्र दाजुको कथा सङ्ग्रहमाथि विमर्श हुने, उहाँका कथाहरू वाचन हुने भन्ने कुरा सुने, मेरो 3 गतेको कार्यक्रम थियो। मोरङ समाज काठमाडौँको एउटा रजत महोत्सव छ, त्यसमा एउटा कविता वाचनका लागि म आएको हो। तर यो थाहा पाउने बित्तिकै मलाई यहाँ कति बेला आउँ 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 भइसकेको थियो। खासमा मैले रमेन्द्र दाजुसँग, ममता बहिनीसँग अनुमति मागे, मैले त्यो कार्यक्रममा इन्ट्री पाउनुपर्छ। उहाँहरूले सहजै मलाई त्यो इन्ट्री दिनुभयो र आज तपाईँहरूसम्म भेटेर सम्बन्ध नवीकरण गर्ने मौका पाएको छु र जसलाई चिनेको थिइनँ आज चिन्ने मौका पाएको छु। म आफै सम्मानित भएको छु, म आफै एकदमै धेरै पुलकित भएको छु।
भाइलाई चाहिँ एकदम एकदम प्राउड अफ you. यहाँ जीवन्त यो लाइभली आर्ट भन्छ कि नाटकलाई, जीवन्त एउटा, चाहे त्यो 2 मिनटको होस्, चाहे 2 घन्टाको होस्, चाहे 20 घन्टाको होस्, नाटक भनेको नाटक नै हो है। तपाईँ एकाङ्की भन्नुभयो नि, एकाङ्की भनेको त त्यो 7 सालको त्यो अब छोड्नुहोस्, एकाङ्की भनेको शब्द नै अब हटाइदिएको हुन्छ, एकाङ्की भन्ने शब्द नै छैन। र अब यहाँ धेरै बोल्न मैले चाहदिनँ। यो लघुकथाको बहस छ नि, अब बहस चाहिँ लघुकथा कसरी लेख्ने होइन, लघुकथा एआईसँग कसरी कम्पिट गर्ने त्यो पुग्नु लाग्यो।
Yes, okay.
अब यो हामी च्यालेन्ज, अब यस्तो ठुलो च्यालेन्ज आउँदैछ हामीलाई कि यो डिजिटलको यो क्लाइमेक्स युग हो, हामीलाई त्योसँग टक्कर लिनुपर्ने अवस्था छ। अस्ति विप्लव ढकालले ए दाइ आउनुहोस् त भन्यो मोबाइलमा, ल तपाईँ सडक नाटकको गीत ए लेख्दै लेख्दै भनेर टक्क खर्र लेख्यो, एक सेकेन्डमा सडक नाटकको गीत लेखिदियो एआईले। अब लघुकथा पनि लेखिदिन्छ, सब चिज लेखिदिन्छ। यो युगमा छौँ हामी, होइन? एउटा कुरा। अर्को कुरा के भन्दाखेरि जस्तो लक्ष्मण भाइले सिद्धान्तको कुराहरू एउटा लेखिदिएर एउटा बाटोसम्म आउनेहरूलाई भएको छ है। तर जस्तो म क्रिएटिभ राइटरको हिसाबले मलाई चाहिँ कस्तो, म आफ्नै अनुभव भन्दाखेरि सबै क्रिएटिभ राइटरलाई त्यस्तै हुनसक्छ। के हुन्छ भने कुनै एउटा घटनाले छुन्छ, त्यो घटनाले छोएपछि त्यो घटना मैले नाटक लेख्ने हो कि कविता लेख्ने हो कि मुक्तक लेख्ने हो कि लघुकथा लेख्ने हो, त्यसैले आकार दिन्छ। कहिलेकाहीँ एउटा यस्तो घटना घटिदिन्छ, त्यसले छुन्छ, छोएपछि त्यसलाई नाटक लेख्न मन लाग्छ, होइन त भरत दाइ? अनि त्यो मरिगए पनि कवितामा आउँदैन, मरिगए पनि लघुकथामा आउँदैन। कुनै कुनै घटना हुन्छ लघुकथामा, उसले आफै आकार खोज्छ, डिमान्ड गर्छ त्यो घटनाले। यो माओवादीको युद्धमा कान्तिपुर पढ्दै थिएँ, त्यो जनयुद्धको ताल बेला थियो, शीर्षक हेरेको सुर्खेतमा केही महिलाहरू लोग्ने खोज्दै सदरमुकाम आइपुगे भनेर शीर्षक हेऱ्यो। त्यो शीर्षकले यस्तो घोच्यो, यस्तो घोच्यो, मलाई अरू केही ऊ आएन, यसले नाटक खोजिरहेछ, नाटक लेखेँ, त्यसले खोज्छ। र हामी क्रिएटिभ राइटरहरूले चाहिँ म लेख्छु भनेर लेख्न बस्यो भने त्यो लेखाइ हुँदै हुँदैन, होइन? र तपाईँको कतिपय लघुकथाहरू मलाई आज खुब मन पर्यो, त्यसले लघुकथाको नै खोजिरहेको थियो। र कतिपय विषयहरू कस्तो हुन्छ भने जिन्दगीभरि पनि लेख्न सकिँदैन घटनाहरू। म एमए पढ्दाखेरि 33 सालमा धनकुटा जाँदाखेरि, धनकुटा मेरो घर जाँदाखेरि एउटा भयानक घटना घटेको देखेको थिएँ। त्यो घटनाले नाटकको माग गरिरहेको थियो। बल्ल मैले 3-4 वर्ष अगाडि लेखेर यहाँ मञ्चन भयो। त्यो त्यत्तिका वर्ष लाग्यो है, त्यो त्यत्तिकै लेखिँदैन, त्यत्तिकै गरिँदैन। यो बहस चाहिँ अब त्यस्तो क्रिएटिभिटी कसरी चाहिँ त्यो यो हामी केमा छलफल गरिरहेको छौँ भने कसरी लेख्ने, अनि क ख ग हो र कसरी लेख्ने भन्ने कुरा यो के अरे यो सिकेर यो सिद्धान्त हेरेर संसारको कुनै पनि के अरे कविले कविता लेख्दै लेख्दैन, न लघुकथा लेख्छ न नाटक नै लेख्छ। कुनै त्यस्तो युनिभर्सिटी छैन जसले ल आजदेखि त नाटककार भइस् भनेर थप्ले मारेर भोलि त्यो सर्टिफिकेट लिएर भोलिदेखि गर्ने, त्यो हुँदै होइन। अन्त्यमा चाहिँ जस्तो मैले अब लक्ष्मण सर यहाँ हुनुहुन्छ, त्यो मैले विद्यार्थीहरूलाई जहिले पनि युनिभर्सिटीमा हाम्रो पद्मकन्यामा पढाउँथेँ, तिमीहरू विद्यार्थी होइनौ, तिमीहरू परीक्षार्थी हो, जाँच दिनु मात्रै आएको त हो नि, होइन? मेरो विद्यार्थी त उता शरणामा छ भन्थे। र त्यो जुन कोर्स अफ स्टडी पढाइन्थ्यो नि वान्स अफ ए टाइमको, त्यो अनुसारको लेखेको भए चाहिँ आज अशेषमल्ल यो नाटककार हुँदै हुँदैन थियो। क्रिएटिभ राइटरले जहिले पनि एउटा कुरो गर्नुपर्छ, सिद्धान्तलाई भत्काएर अगाडि बढ्नुपर्छ, भत्काउनै पर्छ। त्यो सिद्धान्त के लेख्यो तपाईँले म भनेको हामी।